आज फेरि सङ्गतिको लागि रेडी छु र this is my outfit. कति भुक्यो यो कुकुर। सो म रेडी भइसकेँ, अब मेरो प्याकिङ सक्यौँ। मेरो फास्टिङ छ, त्यसैले म मेरो एनर्जी एकदम स्टोर गरेर राख्छु, किनभने चर्चमा भजन पनि गाउनुपर्ने हुन्छ। सो भजन गर्नु बेलामा त आवाज निकाल्नु पऱ्यो नि त, त्यही भएर। अनि सो 4 बजेपछि कपाल छोडौँ किनभने एकदम चिसो छ। सखी जानु भन्ने। अनि मेरो टोटल आउटफिट चाहिँ, मतलब टोटल लुक्स चाहिँ म बाहिर अहिले एकछिनमा देखाउने छु है हजुरहरूलाई। So this is sun जा जा रे जा जा पिया चरे पवन मेरा जैसे ढूंढ के ला। आजको दिन आजको दिन। पनि दाइहरूलाई भेट्न जाँदाखेरि पनि, एक्चुली जहाँ जाँदा पनि, इभन चर्चमा जाँदाखेरि पनि म यो बोकेर जान्छु, किनभने यसले चाहिँ मेरो लिपलाई हाइड्रेट गर्छ। अनि this is perfume, my favourite perfume. यसको नाम मेन्सन थाहा छैन, इत्तर भन्छ क्यारे यसलाई, इत्तर इत्तर खै के भन्छ, दाइले ल्याइदिनु भएको। सो thank you दाइ, यो चाहिँ मेरो नै हो। सो I'm ready guys. अब म हिँड्न थालेको। अनि यहाँबाट आधा घन्टा पुग्छ, अनि आधा घन्टा पुगेर पनि 15 मिनट हिँड्नुपर्छ। सो म मेरो एनर्जी एकदम स्टोर होस् भन्ने तालले जानेछु। सो एन्ड my umbrella धन्न बिर्सेछु, किनभने जहाँ जाँदाखेरि आजकल त गर्मी महिनाको दिन हो, जहाँ जाँदा पनि म एकदम अम्ब्रेला क्यारी गर्छु कि है, किनभने घामको यो सनस्क्रिनलाई पनि घामको युभी रेजबाट रियल प्रोटेक्ट गर्ने भने यसले हो, यसले। So keep it. तपाईँहरू स्किन प्रोडक्ट गर्ने, आफ्नो फेसको स्किन प्रोडक्ट केयर गर्न चाहनुहुन्छ भने त्यो के सनस्क्रिन त लाउनु नै लाउनु होइन, सनस्क्रिन लाएर पनि तपाईँहरू घाममा यो छाता ओढेर हिँड्छ भने एकदम प्रोटेक्ट हुन्छ। मेरो मोबाइल एकदम झन्झाट हुन्छ। सो गाइज, अब म हिँडिसकेका छौँ। हावा चल्छ कि हाम्रो यो भराङ यस्तै खालको छ। सो my total outfit हजुरहरूलाई म देखाउने छु है त। फास्टिङ बसेको मान्छेले अहिले भोक लाग्न थालिसक्यो। So this is my मेरो टिकटक रेगुलर बनाउनु थाल्यो। पहिला छाता ओढौँ, छाता बिना त म बाँच्नै सक्दिनँ अलिक घाममा। सो कस्तो अँध्यारो देखाए, अन्धकार अँध्यारो। सो अब हामी गाडीमा चढ्नेछौँ, गाडी पछि आधा घन्टामा पुग्छ। एन्ड बहिनीहरूलाई भेट हुनेछ चर्चमा। अफकोर्स तिनीहरू पुरा एक्साइटेड हुन्छ मेरो भ्लगमा बोल्नुको लागि। सो तिनीहरूलाई पनि आजको भ्लगमा म केही दुई शब्द राख्न दिन्छु, तपाईँहरू हल्ला नगर्नु होला। सो अब यो गाडी त चढ्ने टाढा छ, अनि त्यहाँसम्म त म हात त्यस्तो गर्नु सक्दैन, त्यही भएर अहिलेलाई कटआउट। यहाँबाट आधा घन्टा पुग्छ। सो आधा घन्टापछि हाम्रो भ्लग कन्टिन्यू गर्नेछ। म ब्याकग्राउन्ड पनि आकाश धरती साक्षी। सो गाइज, अब हामी कलङ्कीमा झरेर पनि गल्ली गल्लीमा हिँडिरहेछौँ। 15 मिनटमा पुग्छ। अलिक बिस्तारै बिस्तारै हिँड्नेछु, किनभने म त फास्टिङमा छु नि त, अनि थाक्न सक्छ भनेर।
ब्लग।
सो गाइज, हामी चाहिँ चर्चमा आइपुगिसक्यौँ। अनि यो हाम्रो लिटल क्युट बोय, नाम के हो तपाईँको? एनोस के सुनाम। अनि हामी
हेलो गाइस, जय मसीह सबैलाई। भर्खर सुनिता दिदी चर्चमा आउनुभएको छ, आइपुग्नु भएको छ।
आइपुगे, म अनि सविता चाहिँ मेरै वेटमा बसिरहेको क्या अरे, ढोकानिर बसिरहेको है। सविता, खाना खायो? सो गाइज, हामीले चाहिँ सेवा सङ्गति लगातार र भाइ बहिनीहरूसँग पनि युथ सङ्गति सकिसक्यौँ। तिमी लुक अझै उता लुक। सब यस लगातार अब हामी आफ्नो घरतर्फ जानेछौँ। कसै दुई शब्द राख्नुहुन्छ?
भोलि अनि दाई के अरे विदेश जानुहुन्छ, राम्ररी जानु अनि दाई।
अरे ल गाइज, सबैजनालाई जय मसीह and bye bye.
Bye bye.
So guys, म रुममा आइपुगेँ। सो म तपाईँहरूलाई देखाउँछु, मैले चाहिँ मेरो फास्टिङ तोडिसकेँ। सफा गर्दा गर्दा झ्याउ लागेछ। कस्तो देखायो है मलाई। सो मैले चाहिँ फास्टिङ तोडिसकेँ। अनि तपाईँहरूलाई म केही सो गर्न चाहन्छु, के भने this my favourite. अनि यो कस्तो नदेखा यहाँ पिक्चर कति क्युट है। एन्ड यो आज म योहरू सेटअप गर्नु चाहिँ काम केही छैन, आज चाँडै आइपुगेँ मण्डलीबाट। एन्ड सो that's why आज यो काम छ। र त्योभन्दा अगाडि म भोजन गर्न चाहन्छु, because मेरो पेट फुल भएको छैन। सो अनि त्यसपछि म मेरो बाइबल अध्ययन गर्नेछु। पहिले म लिपस्टिक लगाऊँ है त गाइज। खानुभन्दा अगाडि लिपस्टिक, खाएपछि नि लिपस्टिक, ए लिपस्टिक होइन चिपस्टिक, कल चिपस्टिक है, चिपस्टिक। पछि मिलाउने छु, मलाई भोक लाग्यो।
ला, मेरो फेभरेट लेभिङ टु गयो। यो पेन लिने, पेनले दुईवटा काम गर्छ, एउटा कपाल चेप्ने एन्ड लेख्ने अफकोर्स। ओके, कपालको टेन्सन खलास भयो। अब म पेट पूजा गर्नेछु, पेटलाई खुवाउनेछु, त्यसपछि धन्यवाद छ प्रभु। कलङ्कीको एक साइडमा शानदार मोमो भन्ने खोलेको रहेछ क्या। अनि त्यहाँ मैले चाउमिन चाखेको ठिकै यति पेटै भर्नु, त्यही भएर मैले कटी रोल प्याक गर्न लागेँ, किनभने मलाई कटी रोल प्याक गर्न लागेँ, किनभने मलाई बाहिर भन्दा नि घरभित्र मजाले बसेर खान मनपर्छ। अनि यसमा केचप आउँदो रहेछ, के हो यसको नाम? Samriddhi tomato ketchup, taste of your choice. मेरो चोइसको टेस्ट चाहिँ। ओके, सुँगेर आधी पेट भर्नु त। ओके, म अनबक्सिङ गर्दैछु 150को खानेकुरा। 150। ओके, सिल्भर पेपर। अनि म हतार हतार रुममा आएर पहिले खान थालिहालेको, किनभने यो चिसो हुन्छ कि, अनि कटी रोल चिसो एकछिन हुँदैन। कटी रोल जे पनि my God. Okay, मैले फर्स्ट बाइट लिएँ, धन्यवाद। यसमा चिकन छैन क्या? यो हाल्छु। चिकन नै होइन त। कोटारी हेर्छु म त। चिकन छैन त। अर्डर मिस्टेक भयो क्या हो? चिकन छैन, हेर्नु न गाइस, चिकन छैन। झन् यो मिठो बनायो भने अर्को पालि त्यहाँ खाने बेलामा म लाइभ, मतलब लाइभ त होइन, भ्लग बनाउँछु भनेको।
मेरो पैसा 11 पनि होला, 11 पनि होला। कति कति बाक्लो। पैसा के चिकन छैन। मैले फोन नम्बर ल्याएको हुँदो रहेछ अनि कराउनु पर्ने। पैसा चाहिँ 150 काट्यो। हामीले 120को बानेश्वरमा, ओ my God, कस्तो राम्रो भने, कस्तो मिठो के। अनि त्यहीँदेखिबाट मलाई कठी रोल मन परेको थियो। आज म त क्याप्सिकम पनि छैन, अर्डर पनि फेरि यति ढिलो प्याक गरिदियो होइन, कस्टमर पनि धेरै थिएन। ए चिकन आयो, चिकन आयो, चिकन चाहिँ आयो, तर टेस्ट चाहिँ पहिला हामीले सुरुमा खाएको जस्तो थिएन त्यो। ओ my God, क्याप्सिकमले एकदम भरेको। प्याज मात्रै। झन् भोकमा झन् मिठो चिज खाऊँ भनेको त। हुन त योभन्दा मिठो त मैले यहीँ बनाउँछु। मजा गर्न नचलेको म त, किन भोक मलाई लागेन नि त, चिज खाने कहिले गर्ने, कहिले के गर्ने। भोकै मऱ्यो मेरो त। विष्णुले खान्छ, विष्णु अहिले बाहिर गएको। अब आलु बोखराका जी आलु बोखरा, आलु बोखरा, आलुबारी होइन, आलु बोखरा, आलु बोखरा खाएर नै पेट अब। नेचुरल चिजै ठिक छ, परमेश्वरले बनाउनु भएको चिज। वा, कस्तो मिठो। अहिले मान्छेले बनाउनु पर्यो है। ओ my God, बिसाइदी बिसाइदी मिसाएर पित्त न पात्ते बनाएर अलिक भएन क्या। यस्तो कस्तो देखायो, पुरी कि देखायो। ओ my God, I'm so sorry. भरे विष्णु आएर गर्छु। खालि। ओ my God, आज त पेन पनि हरायो, अनि मेरो फेभरेट लेमन टू पनि हरायो। अरू के हरायो? हराउँछ। I found it, I got it, I got it.
के के? My God, आज त मैले थाक्ने नै होला। प्रस्थान प्रस्थान प्रस्थान। एकदम इजी वेमा है, easy way, easy, take easy way, take easy way. Oh my God. किन फेरि यत्रो? यो बिचमा गर्ने हो क्या, यसलाई त केही आउँदैन कि मलाई त। ओइ च्यात्यो, कस्तो खालको भने नि म। व्यवस्था।
सो गाइज, मैले चाहिँ आधी मात्र लाएँ because मेरो अर्को अलिकति काम थियो अध्ययनको। सो that's why म थोरै अध्ययन गराउनेछु। साइड लाग्छु।